मे 7बाट जुन लागू भइसकेको छ रियल आइडीको कुरामा धेरैजनालाई अझै पनि कन्फ्युजन भइरहेको देखिरहेको छु। सो रियल आइडीको लागि चाहिँ तपाईँहरूले जानुपर्छ डिएमभीमा, डिपार्टमेन्ट अफ मोटर भेहिकल। त्यहाँ गएर चाहिँ हजुरहरूले जब ड्राइभिङ लाइसेन्स बनाउनुहुन्छ, त्यति बेला तपाईँहरूको आफ्नो लाइसेन्सको माथिपट्टि चाहिँ स्टार आउँछ। त्यो भनेको तपाईँको रियल आइडी हो। म तलपट्टि यहाँ एउटा स्याम्पल पनि राखिदिन्छु, तपाईँहरूले आफूले पनि गुगल गर्न सक्नुहुन्छ रियल आइडी र नर्मल ड्राइभिङ लाइसेन्सको डिफ्रेन्स के हो भनेर। तपाईँको ड्राइभिङ लाइसेन्समै आउने हो यो चाहिँ रियल आइडी भनेर, त्यो चाहिँ डिफ्रेन्टली लिनुपर्ने होइन। धेरैलाई कन्फ्युजन त्यसमा पनि रहेछ। सो म यहाँ तलपट्टि राखिदिन्छु पनि, तपाईँहरूले हेर्न सक्नुहुन्छ स्याम्पल कस्तो हुन्छ रियल आइडीको। यो चाहिँ तपाईँको डोमेस्टिकली फ्लाइ गर्दै हुनुहुन्छ युएसभरिमा, अमेरिकाभरिमा, तपाईँ पासपोर्ट बोकेर हिँड्नु नपर्ने हो। यो चाहिँ तपाईँको रिप्लेसमेन्ट हो। रियल आइडी भए मात्र ट्राभल गर्न पाउने नपाउने हो कि क्या हो भन्ने धेरैको प्रश्न रहेछ। सो त्यो चाहिँ होइन। यदि तपाईँहरूसँग पासपोर्ट छ भने त्यो पासपोर्टले पनि तपाईँहरू चाहिँ ट्राभल गर्न पाउनुहुन्छ, डोमेस्टिकली फ्लाइ गर्न पाउनुहुन्छ अल ओभर the America. अनि तपाईँसँग यदि पासपोर्ट युज गर्न नपरेको खण्डमा तपाईँहरूसँग चाहिँ रियल आइडीले पनि पासपोर्टको रिप्लेसमेन्ट गर्न सक्छ र रियल आइडी जस्ट तपाईँको आइडेन्टिफिकेसनको लागि पासपोर्टले जति नै तपाईँको चाहिँ भ्यालुएबल हुन्छ भन्ने मात्रै कुरा हो। त्यही भएर यसमा कन्फ्युजन हुनुपर्ने छैन। यदि हजुरहरूले रियल आइडी बनाइसक्नु भएको छैन भने हजुरहरूले चाहिँ अपोइन्टमेन्ट लिएर आफ्नो डिपार्टमेन्ट मोटर भेहिकलमा गएर चाहिँ आफ्नो रियल आइडी बनाउन सक्नुहुन्छ। And if you have more confusion, definitely drop down in the comment section below. I'll definitely get back to you soon. Domestic.